मैले अब गलत गरेको कुरालाई गरेको भन्नु पर्यो, नगरेकोलाई नगरेको नै भन्नु पर्यो।
राम्रो गरे पनि गरेँ, नराम्रो गरेको पनि गरेँ। मैले हुर्काइदिएछु, मैले दुधको माडबाट भातको माडमा मैले लगाइदिएछु। मलाई कानुन केही छैन। मैले एउटीलाई 6 वर्ष कटाइदिएछु, एउटीलाई 11 वर्ष कटाइदिएछु।
त्यो अन्टी भनेर त्यत्रो सम्बोधन त्यति धेरै गर्दा पनि अन्टीले यो छोरो नचिनेर छोरालाई दोष लगाएपछि अनि रिस त उठिहाल्छ नि। अनि मैले एक झापड हानिदिएको। गल्ती नगरेको मान्छेलाई यो दोषी हो, यही हो, यसको बाउ, यो बच्चाको बाउ यही हो भनेर अनि अहिले मलाई आरोप लगाउने मान्छेले भोलि अरूलाई पनि लगाउन सक्छन्।
अहिलेसम्म यो पैसा ला, यो छोरीहरूलाई खान्दे लाउँदे भनेर कहिल्यै दिनुभएको थिएन।
मैले मात्रै अन्टीको सम्मान गरेर त भएन नि। अन्टीले आज त्यो अन्टीले आरोप लगाउने मान्छेले भोलि पर्सि अर्को मान्छेले लगाउँछन्।
यहाँबाट धम्की दिएको त्यही मेरा छोरी नातिनी मऱ्यो भने भन्दै धम्की दिनुभएको रे। मैले अब मर्नभन्दा बरु लगेर बुझाइदिनु भने मैले उहीँ घरमा लगेर बुझाइदिएको। मसँग मैले झुटो कुरा पनि बोल्दैन। 1000 रुपियाँ र दुईवटा केटीलाई पातला कुर्ता सुरुवाल लगेर दिनुभएको थियो। मैले अब दाइले पठाउनु भएको भन्दाखेरि मैले 1000 रुपियाँ समातेको।
यो कुरामा कहीँ पनि कुनै पनि ऊ सत्यता छैन।
नै।
तपाईँ कति पनि गल्ती नै छैन।
नै नै।
बाबासँग कुरा भएको छ पछि? कुरा भएको छ? मेरो पनि अस्ति बाबासँग कुरा भएको थियो।
समाप्त त गर्नु पर्यो नि, यत्तिकै बिचमा छोडेर नि भएन। अब कसरी हुन्छ, कानुनीबाट हुन्छ, अदालतमा यताउता जस्तो गरेर हुन्छ बनाउनु पर्यो।
अस्मिता, अस्मिता के हो? अनि तिमी मामु घर थियो, कहिले आएको?
अस्ति।
अस्ति आएको। बहिनी?
तर ठुलो।
तल छ? कतिमा पढ्छौ?
पाँचमा।
पाँचमा पढ्छौ? ए, अहिले त स्कुल बिदा छ है? अहिले कहाँ गएर आएको तिमी? हिँड्दै आइरहेको थियौ बजार।
बजार।
के को लागि गएको थियौ?
कपडा।
कपडा लिनु गएको थियौ? ल राम्रोसँग पढ है, राम्रोसँग बस। बाबासँग कुरा भएको छ पछि? कुरा भएको छ? मेरो पनि अस्ति बाबासँग कुरा भएको थियो, अनि छोरी घरमा आएछ भनेर त्यो थाहा भयो मलाई। हुन्छ, तिमी राम्रोसँग बस ल।
ती महिलाले हो भन्ने, ती भाइले यी भाइले होइन भन्ने बडो एक खालको आरोप प्रत्यारोपका घटनाहरू दिन प्रतिदिन बाहिर आएसँगै यसलाई कसैले न कसैले टुङ्ग्याइदिनु पर्थ्यो। यसलाई कसैले न कसैले एउटा प्रक्रियामा लगेर, चाहे प्रहरी प्रशासन अड्डा अदालत केही न केही एउटा प्रक्रियामा लगेर टुङ्गाउनु पर्थ्यो। कहीँबाट पनि त्यो खालको नदेखिएपछि त्यो हामी मेरै पहलमा हामी नै एउटा हामी टिम, एउटा साथीभाइहरू टिम हामी हिजो सुर्खेतबाट बाब्या चौर आएर बस्यौँ। बिहान त्यो बहिनीलाई भेटिसकेपछि हामी जसलाई आरोप लगाइएको छ, अहिले हामीले यो भाइ नै दोषी हो, त्यो होइन, त्यो केटी दोषी हो, यो होइन, कसैलाई दोष लाउनु वा यो निर्दोष छ भनेर साबित गर्नु यो बसाइ होइन। त्यो भएको भएर अहिले यति मात्रै बुझ्न आएको हामी यहाँ कि यसको एउटै उपचार भनेको कानुनी उपचार हो। कानुनले मात्रै यो कुरालाई व्याख्या गर्न सक्छ, फैसला गर्न सक्छ भनेर त्यो बुझाइका साथ हामी आएका हौँ। तर यहाँ आउनुभन्दा हामी यहाँ आउनुको पछाडिको अर्को कारण भनेको अनि कसरी जान सकिन्छ, के गर्न सकिन्छ भन्ने हो। हामीसँग यहीँ सामाजिक अभियानमा अभियन्तामा दौडेको प्रेम सुनारजी पनि हुनुहुन्छ। प्रेमजीलाई पनि म अगाडि बोलाउँछु, आउनुहोस्, यतापट्टि आउनुहोस्। हामीसँग बिहान उसमा हाम्रो एकजना दलित प्रतिनिधि हुनुहुन्थ्यो, यहीँका कार्यपालिका सदस्य हाम्रो प्रेम सुनार, एकजना युवा अभियन्ता पनि हुनुहुन्छ। ठिक छ, बसौँ। यता प्रेमजी यतापट्टि बसौँ। अनि उहाँ पनि यहीँ स्थानीय स्तरमा बसौँ त तल फ्रेममा देखिनु पर्ला। अनि यहीँ स्थानीय स्तरमा प्रेम सुनार पनि हुनुहुन्छ। यी हामी केही युवाहरूको पहलमा प्रेमजी बिहान हामीसँग गोरख विश्वकर्मा जो यहाँको एकजना दलित अगुवा हुनुहुन्छ, उहाँहरूकै पहलमा यसलाई टुङ्गाउँ भन्ने थियो। हामीसँग गणेश विक भाइ यहाँ हुनुहुन्छ। हामी तपाईँको यो घटनालाई एउटा कानुनी प्रक्रियाबाट टुङ्गाउनु पर्छ भन्ने सोचिरहेका छौँ। तपाईँको मनमा के छ, के गरेर अगाडि जान ठिक हुन्छ भन्ने छ, तपाईँको सुझाव लिन आएको हामी।
मेरो पनि त्यही हो, टुङ्ग्याउनलाई एउटा न एउटा बाटो त गर्नु पर्यो नि। कानुनी अथवा के गरेर हुन्छ, यो समाप्त त गर्नु पर्यो नि, यत्तिकै बिचमा छोडेर नि भएन। अब कसरी हुन्छ, कानुनीबाट हुन्छ, अदालतमा यताउता जस्तो गरेर हुन्छ बनाउनु पर्यो।
त्यो अदालतमा जाँदा भोलि एउटा मुद्दाको प्रक्रियामा जाने क्रममा त्यहाँ तपाईँ पनि मुद्दामा जान सक्नुहुन्छ कि म माथि गलत हो भन्ने तपाईँलाई लाग्छ भने म माथि आरोप लगाइयो भनेर तपाईँले पनि अदालतमा मुद्दा दायर गर्न सक्नुहुन्छ। त्यो केटीले पनि, जो केटी तपाईँको आन्टी हुनुहुन्छ उहाँले पनि यो बच्चाको बाउ कायम गरी पाऊँ भनेर उहाँ पनि अदालतमा जान पाउनुहुन्छ भने त्यो केटीको श्रीमानको घर जहाँ छ उहाँ बिहे गरेर गएको ठाउँ, त्यो घरले पनि यसको बारेमा फैसला गरी पाऊँ वा यो न्याय के हो भन्ने पनि जान पाउने अवस्था छ।
हजुर छ।
त्यहाँ गइसकेपछि तपाईँ सबै सत्य बोल्नुपर्छ। तपाईँले बोल्ने सत्य भनेको के हो?
मैले अब गलत गरेको कुरालाई गरेको भन्नु पर्यो, नगरेकोलाई नगरेको नै भन्नु पर्यो। अब अरू के भन्नु र?
यो आरोपमा कहीँ पनि सत्यता छैन भन्ने हो तपाईँको?
आरोप नै हो, सत्य त कहीँ छैन।
तपाईँको उमेर कति हो?
मेरो 14 वर्ष।
तर मान्छेहरू के भन्छन् भने झट्ट हेर्दा त्यो भाइ 14 वर्षको जस्तो छैन। फेरि यदि तपाईँलाई ढाँटेकै रहेछ भने तपाईँको हड्डीबाट, रौँबाट, मेडिकलबाट चेक गरेर पनि थाहा हुन्छ नि तपाईँ कति दिनको मान्छे हो वा कति वर्षको भन्ने।
हो, नत्र म जन्म दर्ता पनि देखाइदिन्छु मेरो।
जन्म दर्ता त एउटा भयो कि त्यो जसरी पनि जे पनि होला कागजी कुरा।
अँ
यदि भोलि मुद्दा ठुलो भयो, अगाडि बढ्यो भने तपाईँको हड्डी, रौँ वा त कि केही मेडिकल ल्याबबाट परीक्षण गरेर पनि थाहा हुन्छ।
अँ
फेरि तपाईँ झुट बोल्न पाउनुहुन्न नि त्यहाँबाट।
अँ हुन्छ। नै नै, मैले केही झुट बोलेको छैन।
यो कुरामा कहीँ पनि कुनै पनि ऊ सत्यता छैन।
सही सही। नै
तपाईँ कति पनि गल्ती नै छैन।
नै नै, केही गल्ती नै छैन। गल्ती भइदिए म आजसम्म मेरो गल्ती नै छैन भनेर बस्दा
तपाईँ अदालत जानुहुन्छ कि हुन्न?
जान्छु केस हालेपछि गर्नु।
तपाईँ आफू चाहिँ यदि गल्ती छैन र यत्रो आरोप लागेको छ भने तपाईँ आफूले चाहिँ मुद्दा दायर गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो आन्टीले गर्नु भएन भने अब मैले त गर्नु पर्यो नि।
तपाईँ आफूले पनि गर्ने सोचमा हुनुहुन्छ?
अँ।
तपाईँहरूले मिडिया चाहिँ किन बोलाउनु भएको?
अब मिडिया किन बोलाउनु भएको भन्दाखेरि अब गल्ती नगरेको मान्छेलाई यो दोषी हो, यही हो, यसको बाउ, यो बच्चाको बाउ यही हो भनेर अनि अहिले मलाई आरोप लगाउने मान्छेले भोलि अरूलाई पनि लगाउन सक्छन्, अर्को मान्छेलाई लगाउन सक्छन्, यो गाउँ बिग्रिन सक्छ। त्यसैले अबदेखि यस्तो नहोस्, दोषी मान्छेहरूलाई कानुन हुनुपर्छ, निर्दोषीलाई न्याय हुनुपर्छ भन्ने बुझाइमा।
घरभित्रको कुरा घरभित्रै छलफल गरेर वा एउटा उसमा गयो हुन्थ्यो। सार्वजनिक रूपमा मिडिया बोलाएर तपाईँले गाली बदनामी मेरो बेइज्जत गर्नुभयो भन्नुहुन्छ तपाईँको आन्टीले।
कहाँ हामीले गाली बेइज्जती गऱ्यौँ र?
तपाईँले पिट्नु भएको होइन एक ठाउँमा, किन पिट्नु भएको?
गरेको छैन। पिट्न त पिटेँ मैले। अब त्यो आन्टी भनेर त्यत्रो सम्बोधन त्यति धेरै गर्दा पनि आन्टीले यो छोरो नचिनेर छोरालाई दोष लगाएपछि अनि रिस त उठिहाल्छ नि। अनि मैले एक झापड हानिदिएको।
पिट्न हुन्थेन है, पिट्न चाहिँ।
पिट्न चाहिँ हुन्थेन। अब आन्टीले छोरा नचिनेपछि अब मैले मात्रै आन्टीको सम्मान गरेर त भएन नि। आन्टीले आज त्यो आन्टीले आरोप लगाउने मान्छेले भोलि पर्सि अर्को मान्छेले लगाउँछन्,
अनि
अनि निर्दोषी पनि दोषी जस्तो हुन्छ झन्।
यदि भोलि मुद्दा मामिला भयो, उहाँले पनि मुद्दा दायर गर्नुभयो, यसको बाउ पहिचान गरी पाऊँ भन्ने भयो भने तपाईँ अदालतमा हाजिर हुन, अदालतमा उपस्थित हुन, त्यहाँ बयान दिन तयार हुनुहुन्छ होइन?
तयार छु।
उहाँको आफ्नै घरको सहोदर अङ्कल हो होइन, तपाईँको आफ्नै अङ्कल, उहाँको अङ्कल पनि हामीसँग हुनुहुन्छ।
हजुर।
तपाईँलाई थोरै यसो यतातिर अलि यतापट्टि आउनुहोस् त। यदि यो कुरालाई ठिकै छ, यसो घुँडा टेकेर यतापट्टि फर्किँदा पनि हुन्छ। तपाईँलाई यो कुरालाई ठिक छ, यतापट्टि आउँ। यदि हो यो कुरालाई हामीले यसरी कानुनी रूपमा टुङ्ग्याउने वा कानुनबाट वा अदालतबाट अगाडि जाने कुरामा तपाईँहरूको साथ सहयोग हुन्छ कि के छ, कसरी जान सकिन्छ?
हामी त रेडी हो, रेडी नै भएर नै यसलाई पहिले हामीले पठाइदिया हो होइन। अब हिरासत 5-5 दिनसम्म राखेर फेरि रिटर्न भयो, हामी आफै गएर लिएर आएको। उसले हामीले त उसले अब अदालत केस गऱ्यो भने यसलाई त्यहाँ लिएर जाने हाम्रो तयारी हो, तर अब उसले गर्नु पर्यो।
ठिक छ। यदि उहाँले गर्नु भएन र तपाईँहरूको यो मात्रै भयो तर विवाद लामो भयो भने तपाईँहरू पनि गर्नुहुन्छ।
यो त्यस्तो उहाँले नगरे त हामी अब निर्दोषमाथि चरित्र हत्या गर्न त पाइएन नि होइन। उसको पनि लाइफ हो, पढ्दैछ हो कि नै। त्यत्तिकै आरोप लगाएर अहिले त्यो खुम्चेर बस्ने त कुरै भएन नि, हामी पनि गर्छौँ।
ठिक छ। अहिले त्यो छ। जस तपाईँ यदि उहाँले मुद्दा हाल्नुभयो, प्रक्रियामा जानुभयो भने तपाईँहरू पनि अदालतमा उपस्थित हुन तयार हुनुहुन्छ होइन?
हजुर
ओके, ठिक छ।
एकदमै रेडी छ।
अलि अगाडि यतापट्टि आउनुहोस् तपाईँ। प्रेमजी हुनुहुन्छ? होइन, यतै पछाडि आउनुहोस् तपाईँ।
ए ल
ठिक छ, प्रेमजी अलि अगाडि आउनुहोस्। उहाँ यही क्षेत्रमा रहेर सामाजिक अभियानमा धेरै ठाउँहरूमा जोडिएर काम गरिरहनुहुन्छ। यही मुद्दामा पनि उहाँले धेरै सहयोग गर्यो, धेरैवटा कोअर्डिनेसन, धेरै कुराहरूलाई नजिकबाट बुझ्नु भएको छ। यी कुराहरूलाई कसरी टुङ्गाउँदा ठिक हुन्छ वा के गर्दा ठिक हुन्छ भन्ने लाग्छ तपाईँलाई?
मेरो विषयमा भन्नुपर्दा अब यो सामाजिक सञ्जालमा भाइरल हुने काम भन्दा पनि अब एक त दलित समुदायको हाम्रै समुदायको भइरहेछ अब यस्तो काण्ड भनेर होइन। अब यो सामाजिक सञ्जालमा भाइरल हुनुभन्दा पनि अब एउटा कानुनी प्रक्रियातिर गएर होइन, हामी हाम्रो ठाउँबाट लागि परेर होइन के के गर्न सकिन्छ, के के गर्दा हुन्छ, यिनीहरूलाई चाहिँ कानुनीको एउटा कटघरामा ल्याएर अनि कानुनी प्रक्रियामा ल्याएर यो समस्यालाई समाधान गर्दा राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ।
जे होस्, हामीले जे कुराहरू उठाइरहेका छौँ, जसरी कानुनी प्रक्रिया जाउँ भन्ने त्यो ठिक छ बाटो।
त्यही बाटो नै ठिक छ, अरू यसको विकल्प अरू केही छैन, कानुनी प्रक्रिया नै जानुपर्छ भन्ने विकल्प।
तपाईँ यहाँको स्थानीय बासिन्दा, यहाँको एउटा अधिकारकर्मी, युवा दलितहरूको क्षेत्रमा बोलिरहने मान्छे भएको हुनाले यो कुरालाई त्यो प्रक्रियाबाट लैजाँदा नै बेस्ट हुन्छ, उत्तम हुन्छ भन्ने है।
त्यही प्रक्रियाबाट लिँदा, कानुनी प्रक्रियाबाट लिँदा नै बेस्ट छ। अब जस्तै हजुरहरू आउनुभएको छ, हजुरहरू अब हजुरले अगाडि केही गर्छु भनेर आउनुभएको छ नि, अब यही प्रक्रियाले अगाडि केही गरिदिएर कानुनबाट यसलाई उ गरिदियो भने हाम्रो समुदायमा यस्ता खालका गतिविधि पनि कम हुन्,
नहोस्, विकृतिहरू नफैलियोस्।
यस्तो खालको रोकथाम होस् भन्ने पनि चाहन्छु।
ठिक छ भट्टजी, केही छ अब केही त्यस्तो जिज्ञासाहरू कसरी केही गर्ने भन्ने छ हाम्रो भट्ट सर तपाईँहरू?
ठिकै छ, समग्र विषय त अब कुराहरू आइ नै हाल्यो होइन, उता नै गरिसकेका छौँ। हुन्छ, अब यता पनि अगाडि बढ्न तयारै हुनुहुन्छ होइन।
त्यो त अहिले अब हामीले यो त्यो भनेर मैले धेरै भाइको अब धेरै उ गर्न चाहिनँ मैले, किन भन्दा अब यो हामीले सोधेर मात्रै पनि हामीले सोधेर ठिक छ भनेर सबैको चित्त बुझ्ने अवस्था छैन। मिडियाले केही यो सामाजिक सञ्जालहरूमा आएर मात्रै यो के हो यसो के हो भन्दैमा मात्रै यो समस्याको समाधान हुने अवस्था छैन।
छैन।
त्यसकारण मैले अब यो भाइले के गर्यो कसो गर्यो मैले अघि पनि भने यो चाहिँ उठाउनु छैन। यसका अलावा भनेको ठिक छ, हामी एउटा अदालत अहिले सिल छ, बन्द छ, कोरोना भाइरसको कारणले गर्दाखेरि अदालत बन्द छ। यदि अदालत भोलि चाहिँ प्रक्रियामा गयो, सुचारू भयो भने केही न केही चाहिँ हुन्छ। नियमित सम्पर्कहरूमा त्यसमा चाहिँ बस्नु पर्ला होइन, त्यति नै गरौँ होइन।
हुन्छ हुन्छ।
हवस्, दर्शकहरूलाई पनि हामी यही कुरा जानकारी गराउँ कि हाम्रो यहाँसम्मको यात्राको उद्देश्य यति मात्रै थियो कि यी विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न तवरबाट भएका चलिरहेका दोहोरीहरूको मत्थर गरौँ, बन्द गरौँ। एउटा सामाजिक एउटा अपराधै हो भन्न पनि अवस्था छैन। अहिले हामीले यही हो त्यही हो भन्नु पनि छैन, तर केही नभइकन बच्चा जन्मेको पनि होइन, केही न केही छ यहाँभित्रको रहस्य, त्यसको परिणाम बच्चा जन्मिसकेको छ। के रहेछ यसलाई अब हामी अदालती प्रक्रियाबाट जानेछौँ। हामीले त्यो बहिनीको पनि सहमति ल्याइसकेका छौँ, उहाँहरूको गार्जेनहरूसँग बसेर, उहाँहरूको परिवारसँग बसेर भने यो भाइको पनि भाइ एकजना हामीसँग अधिकारकर्मी पनि हुनुहुन्छ, यहाँको युवा अभियन्ता प्लस उहाँको अङ्कल, एउटा पारिवारिक एउटा चाहिँ यहीँ छिमेकमै बसेर हामीले यसरी जाँदा ठिक हुन्छ भन्नेमा सबैको सहमति भइसके पश्चात अब अदालत खुले लगत्तै हामी यसलाई एउटा मुद्दाको प्रक्रियामा लगेर किनारा लाउनेछौँ। आजको यात्रा हाम्रो भइसकेको छ। नमस्ते।